वैशाखमा घोषणा गरिएको निर्वाचनको माहौल तयार पार्न स्थायी कमिटिका नेताहरूलाई नेकपा ओली समूहका अध्यक्ष केपी ओलीको निर्देशन। नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय संयुक्त आयोगको छैटौं बैठकमा भाग लिन परराष्ट्र मन्त्री प्रदीप गेवाली दिल्ली प्रस्थान। 3 दिने भ्रमणका क्रममा मन्त्री गेवालीले उच्च पदस्थ भारतीय अधिकारीहरूसँग पनि छलफल गर्ने। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भारत भ्रमणका सम्बन्धमा भारतले औपचारिक जानकारी दियो। भारतीय विदेश मन्त्रालयका अनुसार शुक्रबार बिहान 11 बजे गेवालीले आफ्ना समकक्षी एस जयशङ्करसँग हैदराबाद हाउसमा भेट गर्ने। ताजा जनादेश लिएर मुलुकलाई सही निकास दिन घोषणा गरिएको निर्वाचन प्रतिगामी नभई अग्रगामी भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङको भनाई। राष्ट्रिय योग दिवस मूल समारोह समितिको आयोजनामा आज योग दिवस मनाइयो। प्रधानमन्त्री निवास बालुवाटारमा मनाइएको दिवसमा प्रधानमन्त्री, मन्त्रीहरू, उच्च कर्मचारी, योग गुरु लगायत सहभागी। नेपालमा थप 403 जनामा कोरोना संक्रमण, 242 जना पुरुष र 161 जना महिलामा संक्रमण देखियो। काठमाडौँमा 220, ललितपुरमा 23 र भक्तपुरमा 3 जनामा संक्रमण थपियो। थप 405 जना संक्रमित निको भए। हालसम्म नेपालमा 2,60,177 जना संक्रमित निको भए। कोरोनाका कारण थप 6 जनाको मृत्यु, मृत्यु हुनेको संख्या 1943 पुग्यो। देशको आर्थिक विकासका लागि प्राथमिकताका क्षेत्रहरू तोक्नुपर्ने आवश्यकता रहेको नेकपा दाहाल नेपाल पक्षका अध्यक्ष माधव कुमार नेपालको भनाई। देश कस्तो बनाउने भन्ने कुरा सरकारले चाहेर मात्रै नहुने भन्दै सिंगो प्रणालीलाई परिवर्तन गर्नुपर्ने नेपालको धारणा। संसद विघटनको विरोधमा नेपाली कंग्रेसको विद्यार्थी संगठन नेवी संघले बिहिबार पनि काठमाडौँमा गर्यो विरोध प्रदर्शन। विद्यार्थीहरूद्वारा मुखमा कालो मास्क, निधारमा कालो फिता र नारासहित लेखेर प्रदर्शन। संसद विघटन विरुद्ध संयुक्त आन्दोलन र सत्ता सहकार्यका लागि नेकपा दाहाल नेपाल पक्षको प्रस्तावलाई कंग्रेस सभापति देउबाद्वारा छलफल तीव्र। जनगुनासो आएसँगै काठमाडौँ महानगरपालिकाले कमल पोखरी पुनर्निर्माणमा स्थानीय सङ्घको छलफलमै संरचना बनाउने। कमल पोखरीको ऐतिहासिकतालाई जोगाउन महानगर गम्भीर भएको र छठ पर्वको अवसरमा गरिने पूजापाठलाई सहज बनाउने प्रयास गरिएको भनाई। नुवाकोट विद्युत नगरपालिका वडा नम्बर 10 बेत्रावती स्थित गोरु जुदाई कार्यक्रम सम्पन्न। मकर सङ्क्रान्तिका दिन तारुका र बेत्रावतीमा गोरु जुदाउने परम्परा, किसानलाई थप प्रोत्साहन मिल्ने र पर्यटकीय विस्तार मुख्य उद्देश्य। आज माघे सङ्क्रान्ति अर्थात् मकर सङ्क्रान्ति देशभरका नदी दोभान तथा त्रिवेणीमा स्नान गर्नेको भिड। देव मन्दिरमा पूजापाठ गर्नुका साथै घिउ, चाकु, तिलको लड्डु र तरुल खाई माघे सङ्क्रान्ति मनाइयो। मौलिक पहिचान बोकेको पर्व माघी आज दुःख पीडा खुसी साटासाट गरेर धुमधामसँग मनाउँदै थारू समुदाय। थारू समुदायको बाहुल्य रहेको कैलाली र कञ्चनपुरमा पनि धुमधाम साथ माघी मनाइँदै। माघे सङ्क्रान्ति पर्वले नेपालका सबै जात जाति र समुदायका नागरिकबीच आपसी मेलमिलाप र सद्भाव बढ्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। पर्वहरूको विविधता नै देशको सम्पत्ति भएको भन्दै देशको सांस्कृतिक एवं धार्मिक विविधतालाई संरक्षण गरेको प्रधानमन्त्री ओलीको भनाई। सिन्धुलीमा रहेको धार्मिक तीर्थस्थल कमलामाई स्थानमा माघ महिनाको प्रारम्भसँगै मेला सुरु। माघे सङ्क्रान्तिदेखि सुरु मेला माघ एक महिना चल्ने, मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिकामा रहेको नारायणी नदीमा मकर सङ्क्रान्ति नुहाउने श्रद्धालु भक्तजनको भिड। नारायणी नदीमा स्नान गर्दा रोग व्याधि हटी दुःख नाश हुने धार्मिक विश्वास। पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गमस्थल रुरु क्षेत्र धाम रेडीमा आजदेखि माघे सङ्क्रान्ति धार्मिक मेला सुरु। कोरोनाका कारण रमाइलो मेला नभए पनि धार्मिक मेला भने रोकिएन। ऋषिकेश दर्शनमा भक्तजनको सहभागिता। जनसमूहले पश्चिम कमान्ड इन्चार्ज एवं सचिवालय सदस्य धर्मेन्द्र बास्तोला सहितका नेताको पक्राउ विरुद्ध आन्दोलनको गरे घोषणा।
3 माघमा देशव्यापी विरोध जुलुस, 5 गते विरोध सभा, 9 गते मसाल जुलुस र 10 गते नेपाल बन्दको घोषणा। स्थानीय उत्पादनलाई पहिलो प्राथमिकता दिनुपर्ने अहिलेको आवश्यकता भएको लुम्बिनी प्रदेश सांसद रामजी प्रसाद घिमिरेको भनाई। कोरोनाको जोखिम कायम रहेका बेला देशका अधिकांश कारागारमा सयौंको संख्यामा कैदीबन्दी एउटै कोठामा बस्न बाध्य। ललितपुरको नखु कारागारमा समेत कैदीबन्दीको संख्या क्षमताभन्दा बढी, कोरोना जोखिम उच्च। पूर्व तयारी बिनै हतारमा नेपाल भित्राइएका दुईवटा रेल जीर्ण बन्दै नेपाल रेलवे कम्पनी समेत अन्यलमा। रेल सञ्चालन गर्ने जिम्मा पाएको रेलवे कम्पनी कछुवाको गतिमा रेल सञ्चालनका लागि आवश्यक कर्मचारी आफू निकट राख्ने चाँजो पाँजो। काठमाडौँ विश्वविद्यालय केयुको पदाधिकारीमा सक्षम र नैतिकवान व्यक्तिको नियुक्त गर्न डाक्टर गोविन्द केसीको माग। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा सवार हेलिकप्टर गोर्खामा आकस्मिक अवतरण। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विकास खर्च निकै कमजोर देखियो। 6 महिनाको अवधिमा 14.4% मात्रै खर्च। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने नेकपा ओली समूहका नेता महेश बस्नेतको भनाई। तीन तहको सरकारमध्ये केन्द्र र स्थानीय तह प्रभावकारी भए पनि प्रदेश कमजोर देखिएको नेकपा ओली समूहका नेता महेश बस्नेतको भनाई। काठमाडौँको भद्रकालीमा बस पल्टिँदा 3 जना घाइते। बा 3 ख 4437 नम्बरको यात्रुवाहक बस भद्रकाली मन्दिर नजिकै आकाशे पुलमा दुर्घटना। प्रतिनिधि सभाको निर्वाचनको तयारीका लागि जिल्ला निर्वाचन कार्यालय महोत्तरीले बोलाएको बैठक नेकपा र जसपाद्वारा बहिष्कार। बैठक बोलाउनु नै असंवैधानिक प्रक्रिया भएको असन्तुष्टको आरोप। प्रक्रिया अघि बढाइए निर्वाचन कार्यालयमा तालाबन्दी गर्ने चेतावनी। महोत्तरी जिल्लाबाट बिहिबारदेखि राष्ट्रिय परिचय पत्र वितरण कार्यक्रम सुरु। जिल्लाका ज्येष्ठ नागरिकबाट वितरण आरम्भ। परिचय पत्रका लागि विवरण दर्ता कार्यक्रम अन्तर्गत पुस मसान्तसम्ममा 21,259 जनाको विवरण दर्ता। अन्तर्ब्याङ्क एटिएम कारोबारमा आजदेखि शुल्क लाग्ने, अधिकतम 20 रुपियाँसम्म सेवा शुल्क लिन पाइने। महिनाको दुई पटकसम्म हुने कारोबारमा शुल्क नलाग्ने, केही ब्याङ्कहरूले पनि सेवामा शुल्क नलिने तयारी गर्दै। महोत्तरी लगायत तराई मधेसमा अहिले पनि मिटर ब्याजीहरूको गिरोह सक्रिय रहेको पाइयो। महोत्तरीको भङ्गा नगरपालिकामा करिब 200 परिवार मिटर ब्याजी चङ्गुलमा ब्याज लगाउनेलाई कारवाही नगरिएकोमा स्थानीयको गुनासो। हाम्रो टिम नेपालद्वारा माघी पर्व तथा माघे सङ्क्रान्तिको अवसरमा असहायहरूलाई खानेकुरा वितरण। रोजगारी नपाएका तथा दैनिक जीवनयापनमा समेत अप्ठ्यारो परिस्थितिमा रहेकालाई सहयोग प्रदान गर्दै। नेपाल ओपन अन्तर्राष्ट्रिय भर्चुअल पुम्से तथा किक स्पिड टेक्वान्डो च्याम्पियनसिप माघ तेस्रो साता आयोजना हुने। कुल 6 डोजाङको आयोजनामा माघको 13 र 14 गते च्याम्पियनसिप हुने। 60 विधाका पुम्से र 30 विधाका हाई स्पिड किकको प्रतिस्पर्धा।